शहीद सप्ताह अन्तर्गत शहीद धर्मभक्त माथेमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। शहीद सप्ताह आयोजक समितिको आयोजनामा मंगलबार प्रजातन्त्र प्राप्तिका लागि धर्मभक्त माथेमाले अमरत्व प्राप्त गर्नुभएको दिन र स्थान सिफलमा स्मृति सभा गरिएको हो। शहीद धर्मभक्तको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै शहीद सप्ताह मूल समारोह समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले विगतको शासनमा नागरिकले भोग्नु परेको क्रूरता, असमानता तथा कुण्ठित अवस्था नवपुस्ताले अनुभूति गर्न नपरोस् भन्नका लागि शहीदको सङ्घर्ष र बलिदानीको स्मरण गर्ने कार्यक्रम आयोजना गरिएको बताउनुभयो। धर्मभक्तले प्रजातन्त्र प्राप्तिका लागि खेल्नुभएको भूमिका र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको योगदानको चर्चा गर्दै डंगोलले धर्मभक्तको बलिदानीका कारण मनमा लागेको कुरा यहाँ उभिएर बोल्न पाइरहेको धारणा राख्नुभयो।
प्रजा परिषदबाट पोलिटिकल जर्नी उहाँले जसरी गर्नुभयो त्यो पनि स्मरण गर्न चाहन्छौँ। त्यति मात्र नभएर उहाँ आफै पनि प्रोफेसनल बडी बिल्डर पनि हुनुहुन्थ्यो, त्यसमा पनि उहाँको छुट्टै योगदान रहेको छ। सानोमा हुँदाखेरि एकदमै दुब्लो पातलो अनहेल्दी भनेर धेरैजनाले अस्वस्थ भनेर उहाँलाई खिसीतिउरी गर्ने गर्नुहुन्थ्यो र त्यसलाई उहाँले आफ्नो कमजोरी होइन आफ्नो शक्ति बनाउनु भयो। सोही अनुसार उहाँले बडी बिल्डिङ गर्नुभयो र बडी बिल्डिङ सँगसँगै उहाँले श्री बेङ्गालको पनि अवार्ड पाएको थियो। हामीले मिस्टर नेपाल मिस नेपाल भनेको जस्तै मिस्टर बेङ्गालको पनि उहाँले उपाधि पनि पाउनु भएको थियो। र उहाँको नेपालमा जसरी स्वतन्त्रताका लागि उहाँले आफूले काम गर्नुपर्छ अथवा स्वतन्त्रताको लागि पढ्न पाउने अधिकारका लागि बोल्नुपर्छ भन्ने चेत उहाँले इन्डियामा गइसकेपछि उहाँले त्यो कुरा मनन गरेर नेपालमा फर्किनु भएको। उहाँको बुवा गभर्मेन्टकै अफिसर हुनुहुन्थ्यो र त्यसपछि गभर्मेन्ट अफिसमा काम गरिरहँदाखेरि राणाका लागि भनेर विभिन्न सामग्रीहरू लिनका लागि इन्डिया जाने र त्यही आवत जावतमा शिक्षाको महत्त्व के रहेछ भनेर बुझ्ने पनि उहाँले मौका पाउनुभयो र त्यो कुरा चाहिँ उहाँले आफ्नो करियर खासमा इन्डियामै बनाउने सबै कुरा सेटल हुने भन्ने खालको डेभलप गर्दा गर्दा पनि फेरि नेपाल फर्केर नेपालीका लागि उहाँले आफ्नो ज्यान पनि आहुति दिनुभएको छ। त्यो कुराको पनि हामी आज स्मरण गर्न चाहन्छौँ र शहीदलाई सम्झिरहँदाखेरि, उहाँहरूका योगदान सम्झिरहँदाखेरि, हामीले स्वतन्त्रताका कुरा गरिरहँदाखेरि, अधिकारका कुरा गरिरहँदाखेरि जसरी अहिले हामीले आफ्नो अधिकार उपयोग गरिरहेका छौँ, अर्को कुरा पनि मनन गर्न जरुरी छ। आफ्नो अधिकार सदुपयोग गरिरहँदाखेरि अरूका अधिकारलाई पनि हनन गर्नु हुँदैन भन्ने कुरा पनि हामीले स्मरण गर्नुपर्छ जस्तो लाग्छ। यो सन्देश पनि हामीले यो शहीद सप्ताहमा उहाँहरूको योगदान सम्झिरहँदाखेरि सम्झिन पर्ने, बुझ्नुपर्ने र बुझाउनु पर्ने समय रहेको छ।
विसौँ 1997 साल माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनेको रूखमा झुन्डाएर धर्मभक्तलाई मृत्युदण्ड दिएको थियो। तत्कालीन जहानिया राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई पचली स्थित रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएका थिए। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।